गाइस,
गाईको कन्डो चाहिँ एकदम एक नम्बर, नम्बर वान चाहिँ गाईको कन्डो चाहिँ नम्बर वान।
नम्बर वान हो गाईको कन्डो चाहिँ। कुरा अनि के भयो सुन्नुहोस् न अब होइन, यता चाहिँ मेरो बाँगा पर्छ।
गाईको बारे।
अनि बाँगाले चाहिँ होइन गाईको विषयमा चाहिँ अब दामी दामी अर्थी उपदेश दिनुहुँदो रहेछ है। बाँगा भन्यो नि त्यो गाईको कन्डोको बारेको चाहिँ तपाईँले अघि।
अब गाई उहिलेको बुढापाकाहरूले भन्थ्यो गाईको बारेमा सबै कुरो गाईको कन्डोमा छ भनेर भनि नै रहेको थियो। हामीले अनबला खाँदाखेरि हामी गोबर खानु जान्थ्यौँ, गोबर मात्रै हुन्थ्यौँ, खालि गोबर।
हजुर सुन्नु नि, के पो अरे भने पहिलाको बाजे पुर्खाले चाहिँ गाईको कन्डोमा जानु भन्थ्यो खालि मिन्स।
तर गाईकै कन्डोमा जानु त्यो कुरोहरू बुझ्दाखेरि चाहिँ अहिले चाहिँ यो त्यो गाईको कन्डोले गर्दा चाहिँ म गाई पालि नै राखेको छु है, गाई पालि नै रहन्छु, पालि नै राखिरहेकै छु हो।
हजुर। ए हजुर।
दुध त ठुलो चिज हो त, अरू त ठुलो चिज होइन। गाई चाहिँ आमा, गाई चाहिँ आमा हो।
हुन्छ बाँगा। गाई चाहिँ आमा बुझ्नु होला, गाई भनेपछि चाहिँ कति ठुलो रहेछ है। अनि गाईको कन्डो भनेको चाहिँ गाईको चाहिँ के पो मिन्स गाईको दुध दुहेर खानु भनेको रहेछ।
दुध दुहेर त्यसलाई दही खाइन्छ, मही खाइन्छ, घिउ खाइन्छ।
हजुर।
त्यसको मलजलले चाहिँ के हुन्छ, बारी नाली सप्रिन्छ, बारी नाली ठुलो सप्रिन्छ। मुला, साग सब्जी, मकै, धान खेती सबै कुरो बनिन्छ। गाईको कन्डो चाहिँ एकदम एक नम्बर, नम्बर वान चाहिँ गाईको कन्डो चाहिँ नम्बर वान।
गाइस नम्बर वान हो गाईको कन्डो चाहिँ। कुरा चाहिँ बुढापाकाको सुन्नुपर्छ है गाइस होइन। अब धेरै अर्थी उपदेशको कुरा हो होइन, यो कुरा चाहिँ मैले कहिले सुनेको थिएन होइन। अनि बाँगाले भन्नु हुँदाखेरि चाहिँ मलाई एकदम राम्रो लागेर चाहिँ मैले है तपाईँहरूलाई पनि यो फिलिङ चाहिँ सेयर गरेको है।